म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा–बेनी सडक स्तरोन्नति कार्य तीव्र रूपमा भइरहेका कारण 1 मङ्सिरदेखि 20 मङ्सिरसम्म दैनिक 7 घण्टा सडक बन्द हुने भएको छ। कालोपत्रको काम बिग्रिने र सवारी चल्दा समस्या बढेकाले बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म यातायात रोक्ने निर्णय गरिएको हो। सडक बन्दका कारण अत्यावश्यक एम्बुलेन्स, बिरामी बोकेका सवारी तथा अत्यावश्यक विकास निर्माणका साधन बाहेक सहितका अन्य सवारीलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरिएको छ। यसबारे म्याग्दीका प्रमुख जिल्लाधिकारी बद्री प्रसाद तिवारीले जानकारी दिएका छन्। कुस्मा नगरपालिकाको मालढुङ्गादेखि जलजला गाउँपालिकाका विभिन्न वडा हुँदै बेनी जोड्ने 13 किमी सडकलाई 2 लेनमा विस्तार गर्ने काम भइरहेकाले अस्थायी रूपमा बन्द आवश्यक परेको हो। बन्द अवधिमा मालढुङ्गा, बागलुङ, रत्नेचौर हुँदै बेनी जाने वैकल्पिक मार्ग प्रयोग गर्न सकिनेछ। 2077 सालमा 52 करोड 46 लाख रुपियाँमा ठेक्का सम्झौता भएको यो योजना ठेकादारको ढिलाइका कारण अझै पूरा हुन सकेको छैन। कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत 2048 सालमा सुरु भई 2068मा कालोपत्र गरिएको यो सडक हाल जीर्ण भइसकेकाले पुनर्स्तरोन्नति भइरहेको हो। मालढुङ्गा–बेनी सडक चीन भारत जोड्ने कालीगण्डकी कोरिडोरको सबैभन्दा छोटो मार्ग मानिन्छ।